पाकिस्तान अहिले गम्भीर राजनैतिक संकटको सामना गर्दैछ, जसको केन्द्रमा छन् पूर्व प्रधानमन्त्री इमरान खान। भ्रष्टाचारको आरोपमा जेलमा रहेका इमरान खानका समर्थकहरूले देशव्यापी प्रदर्शन चर्काएपछि सरकारले स्थिति नियन्त्रणमा लिन सेना परिचालन गर्नु परेको छ। इमरान खानको राजनीतिक यात्रा सधैँ विवादास्पद र प्रभावशाली रहँदै आएको छ। क्रिकेटरको रूपमा 1992मा पाकिस्तानलाई पहिलो पटक विश्वकप जिताएका खानले 1996मा आफ्नो राजनीतिक पार्टी पाकिस्तान तहरिक इन्साफ PTI स्थापना गरेका थिए। भ्रष्टाचारको अन्त्य गर्ने र आर्थिक सुधार ल्याउने एजेन्डासहित उनी 2018मा प्रधानमन्त्री बने। तर 4 वर्षको कार्यकालमा उनले सेनासँगको टकराव, आर्थिक कठिनाई र राजनीतिक अस्थिरताका कारण पद गुमाउनु पर्यो। सन् 2022मा अविश्वासको प्रस्ताव मार्फत पदच्युत भएपछि इमरान खानमाथि थुप्रै मुद्दा लागे। 2024को जनवरीमा उनलाई इस्लामाबाद अदालतले भ्रष्टाचारको आरोपमा 14 वर्षको जेल सजाय तोकेको थियो। जेलभित्रै रहेका खानले आफ्नो गिरफ्तारीलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रण गर्दै आफ्ना समर्थकहरूलाई प्रदर्शनका लागि आह्वान गरे। उनका समर्थकहरूले देशभरिबाट राजधानी इस्लामाबादमा जुलुस निकाले। प्रदर्शन हिंसात्मक बन्दै जाँदा प्रहरीले हस्तक्षेप गर्दा 6 जनाको मृत्यु भयो भने 100 भन्दा बढी प्रहरी घाइते भएका छन्। 500 भन्दा धेरै प्रदर्शनकारीहरू पक्राउ परेका छन्। प्रदर्शनकारीहरूले संसद भवनतर्फ अगाडि बढ्ने प्रयास गरेपछि स्थिति थप बिग्रिएको पाकिस्तानी सञ्चार माध्यमले जानकारी दिएका छन्। स्थिति नियन्त्रण बाहिर जान थालेपछि सरकारको निर्देशनमा सेना परिचालन गरिएको छ। पाकिस्तानको संविधानको धारा अनुच्छेद 245 अनुसार सेना परिचालन गरिएको हो, जसले सार्वजनिक सुरक्षाको लागि गोली हान्ने समयको अधिकार दिन्छ। इस्लामाबादमा प्रवेश गर्ने मुख्य मार्गहरू बन्द गरिएका छन् भने कतिपय स्थानमा मोबाइल र इन्टरनेट सेवाहरू ठप्प पारिएको छ। सरकारको कडा कदमका बावजुद इमरान खानका समर्थकहरूको जुलुस जारी छ। आन्दोलनको नेतृत्व उनकी पत्नी बुसरा बीबीले गरिरहेकी छन्। उनले समर्थकहरूलाई अवरोधहरू पार गर्दै प्रदर्शनहरूलाई अगाडि बढाउन आह्वान गरेकी छन्। इमरान खानको मुद्दा र यसले जन्माएको आन्दोलनले पाकिस्तानको सेनालाई समेत ठूलो चुनौती दिएको छ। पाकिस्तानको इतिहासमा सेना सधैँ राजनीतिक खेलाडीको रूपमा रहँदै आएको छ। इमरान खानले प्रधानमन्त्री हुँदा सेनासँगको सम्बन्ध बिग्रिएको थियो। उनले आफू विरुद्धको षड्यन्त्रमा सेनाको हात रहेको दावी गर्दै आएका छन्। अहिले प्रदर्शनले सेनामाथि थप दबाव सिर्जना गरेको छ। यो आन्दोलनले पाकिस्तानलाई मात्र होइन, अन्तर्राष्ट्रिय समुदायलाई पनि प्रभावित गरिरहेको छ। देशभित्र राजनीतिक अस्थिरता र आर्थिक संकट गहिरिँदै जाँदा अन्तर्राष्ट्रिय सहयोगमा पनि असर पर्ने देखिन्छ। प्रदर्शनका कारण देशभरका व्यापार उद्योग ठप्प छन्। जनतामा सरकारप्रतिको निराशा बढिरहेको छ। यसले पाकिस्तानको अन्तर्राष्ट्रिय छविलाई पनि कमजोर बनाएको छ। इमरान खानको जेल सजाय, समर्थकहरूको व्यापक प्रदर्शन र सरकारको कठोर कदमले पाकिस्तानको राजनीतिक अवस्थालाई थप गम्भीर मोडमा पुर्याएको छ। जेलमै रहेर पनि उनी एक बलियो विपक्षी शक्तिका रूपमा सक्रिय छन्। उनले आफूमाथिका आरोपहरूलाई सधैँ षड्यन्त्रको रूपमा खारेज गर्दै आएका छन्। अहिलेको प्रदर्शनले देशको लोकतन्त्र, कानुनी प्रक्रिया र सुरक्षा रणनीतिमा दीर्घकालीन प्रभाव पार्न सक्छ। इमरान खानको राजनीतिक भविष्यले पाकिस्तानको आगामी राजनीतिक परिदृश्यलाई गहिरो रूपमा प्रभाव पर्ने देखिन्छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला।